लास्टै जाडो छ साथीहरू हाम्रोतिर त, खोइ किन हो अब। हग्नु हग्नु गएको त। ल साथीहरू, मलाई चाहिँ एकदमै धेरै यो फुलहरूको चाहिँ सोख लाग्ने क्या, कति धेरै क्या। मलाई कस्तो मनपर्छ फुलहरू रोप्नु। यो मेरो बाख्रा आज ब्याउँछ है क्या हो भने हिँड्नै सकेको छैन। आमालाई खाएर आएको छ, जसको तालमा हरायो होस् होस्। अनि हाम्रो चाहिँ घर यहाँ थियो। अझै हाम्रो घरको गारोहरू चाहिँ यहाँ छ क्या साथीहरू, हेर्नु न, कस्तो माया लाग्छ, कति राम्रो थियो क्या। अनि कति मान्छेहरूले चाहिँ ए काम चाहिँ कामै चाहिँ देखाउनुको लागि मात्रै होला, 15 सेकेन्डको भिडियोको लागि मात्रै होला काम गरेको जस्तै गरेको भनेर भन्नुहुन्छ नि त। तर त्यस्तो होइन क्या साथीहरू। साथीहरू, हामीलाई चाहिँ पहिले यसरी भन्नुहुन्थ्यो क्या मम्मीले, राम्रो दाउरा घाँसको भारीहरू लायो भने भोलि पर्सि राम्रो बुढा पाइन्छ अरे भन्नु। निधार ठुलो भर्यो भने कि साथीहरू भाग्यमानी हुन्छ। Hello everyone, good morning, सेवा, नमस्कार, welcome, welcome back to my channel again. म चाहिँ Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि मैले आज चाहिँ बिहान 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 6 बजीबाट भ्लग स्टार्ट गरेको छु। र म अहिले घरमा एक्लै छु नि त। अनि घरमा चाहिँ मेरो मम्मीहरू चाहिँ विराटनगर जानुभएको छ, मम्मी र बुबा नै। अनि म चाहिँ घरमा अहिले एक्लै छु। अनि मैले भ्लग बनाउने टाइम पनि पाइराखेको छैन। र अझ चाहिँ म यसो भ्लग गरौँ, मेरो आजको दिनहरू कस्तो हुन्छ त, अब हजुरहरूलाई पनि देखाऊँ भनेर चाहिँ। अब धेरै भयो नि त मैले भ्लग नहालेको, अनि अस्ति चाहिँ डेली हालिरहेको थिएँ, अहिले चाहिँ अब टाइम छैन, त्यही भएर हो। अनि आज चाहिँ म के के गर्छु, भर्खरै उठेर नै मैले भ्लग पनि स्टार्ट गरेको हो। अब के के गर्छु त मैले घरमा सबै म हजुरहरूलाई देखाउनेछु र म आजको दिन पुरा हजुरहरूसँग रहनेछु, हेर्दै गर्नुहोला। Let's see. लास्टै जाडो छ साथीहरू हाम्रोतिर त, खोइ किन हो अब गर्मी गर्मी लाग्न लागेर हो कि यस्तो जाडो भएको, कस्तो चिसो छ। म चाहिँ अब कुखुरालाई खोलेर कुखुरा चारो हालिदिन्छु। हाम्रो त कुखुरै छैन अहिले त साथीहरू, नत्र भए म घरमा आउँदा जहिले मम्मीहरूले कुखुरा काट्नुहुन्थ्यो, वाचिपा बनाउँथ्यो। अहिले त घरमा आएको 3 महिना 4 महिनापछि कुखुरै छैन साथीहरू। हेर्नु न, गुडु यसरी निक्लिँदैछ, चारो दिनु पऱ्यो। मकै छैन, कुखुरै छैन साथीहरू। ल, मेरो कुखुराहरू पनि यति नै छ अहिले चाहिँ। अब जाँदैछु गोरुलाई घाँस हाल्नु। दुईवटा मात्रै छ गोरु चाहिँ, तपाईँहरूलाई थाहा छँदैछ। अनि के साथीहरू, पहिला पहिला चाहिँ मैले डेली नै डेली भ्लग हाल्थेँ नि त। अहिले चाहिँ अब टाइम पनि छैन एक त, अनि भ्याउँदिनँ क्या साथीहरू। पुरा स्वर हेर्नु न कस्तो खाँसेर कस्तो भइरहेको छ। यस्तो स्वर भइ भए पनि म भ्लगिङ गरिरहेको छु। मेरो गोरुहरूले चाहिँ हेर्दैछ। अनि तिनीहरूलाई घाँस हालिदिनु। बाख्रालाई चाहिँ मैले बेलुकै घाँस झुन्डाइदिन्छु तल। बाख्रा चाहिँ अहिले निकालेर बाँध्नेछु। गोरुलाई घाँस हालिदिन्छु पहिला। म चाहिँ अहिले घरमा एक्लै छु नि त, अनि बेलुका सुत्नुलाई चाहिँ साथी चाहिन्छ क्या साथीहरू। अब डर लाग्छ, आएर भूतले च्यापै पक्रियो भने त गाह्रो हुन्छ नि त। अनि मेरो साथीलाई बोलाएको हिजो त 8 बजी उठेको त, आज मेरो पछि पछि उठेछ।
ला, मेरो चाहिँ देखिरहेको।
उल्टो सुरुवाल लाग्छ साथीहरू, यसले अगाडिको पछाडि लाग्यो। त पावर ब्याङ्क लिन जाने? मेरो पनि ल्याइदिए ल। ए लगिदिए, मेरो चाहिँ लगेर लगाइदिए। यसलाई धेरै पछाडि मेरो भ्लगमा देख्नु भएको होला। हेलो भन्दै।
गुड मर्निङ, नमस्ते, welcome back.
Welcome. आज चाहिँ बाबा कुद्दैछ, हग्नु कुदेको त, हग्नु हग्नु गएको त। ल ल, यसको त उठ्नु बित्तिकै साथीहरू बेहोरै छैन होइन। आधा राति पनि हग्नु साथी जानुपर्छ यसलाई। बिहानै उठ्नु बित्तिकै गु हग्नु कुद्छ। बाहिर आएपछि दराले पर्खिँदा पर्खिँदा हुन्छ। ल अब म फेरि अब चाहिँ मेरो ब्रसहरू गर्ने टाइम भयो। लास्टै जाडो छ हौ साथीहरू, के गरिकन के भएर चाहिँ यति धेरै जाडो भएको हो यो? के अरे, उयो गर्मी महिना लाग्दैछ र जाडो भएको हो कि के भएर त्यति साह्रो जाडो भएको भन्छु क्या म। मैले चाहिँ फुलमा पानी हालिसकेँ साथीहरू नि। यो चाहिँ फुल, यो त मभन्दा अग्लो थियो, पुरा भाँचेछ क्या, यसरी बुढो भएर भाँचेछ। र अनि यो चाहिँ उनीहरूको पछि पलाएको बच्चाहरू नि यहाँ देख्न सक्नुहुन्छ। एउटा गमलामा चाहिँ एलोभेरा। अनि यो चाहिँ कालो कालो, हामी यो मुनि नै आगो फुक्छौँ नि त घरभित्र, अनि त्यहाँको त्यो आउँदो रहेछ क्या धुवा। अनि यो चाहिँ प्लान्ट, यो चाहिँ मैले हिलेबाट लिएको, दिदीकोबाट। अनि यो चाहिँ मैले साथीकोबाट लिएको, धनकुटाबाट। देख्न सक्नुहुनेछ, यहाँ छ। यसलाई चाहिँ पानी चाहिरहेको छ, पानी भएन भने चाहिँ यस्तै सुकिजान्छ। अनि यहाँ चाहिँ गमलाभरि यहाँ पनि छ, त्यहाँ पनि छ। अनि साथीहरू, मलाई चाहिँ एकदमै धेरै यो फुलहरूको चाहिँ सोख लाग्ने क्या, कति धेरै क्या। मलाई कस्तो मनपर्छ फुलहरू रोप्नु। अनि हाम्रो चाहिँ के छ भने फुलहरू रोप्यो भने, रोपेर अब हामी त प्रायः अब घरमा बसिँदैन, घरमा बस्नु पाइँदैन नि त, बस्छु भन्दा पनि। अनि फुलहरू रोपेर चाहिँ मर्छ भन्ने चाहिँ हुँदैन क्या साथीहरू। देख्न सक्नुहुनेछ मेरो फुलहरू। फुलहरू रोपेर चाहिँ मर्छ, पानी हाल्ने मान्छे हुँदैन भन्ने हुँदैन क्या। हामी फुल रोप्यो भने पनि मम्मीहरूले, बुबाहरूले डेली क्या, बरु हामी हुँदा बरु पानी हालिदिँदैन होला खासै होइन, अलिअलि मात्रै हालिन्छ होला। तर बुवा र मम्मीले यति डेली पानी हाल्नुहुन्छ नि साथीहरू। अनि यहाँ रहेको छ हाम्रो मेसुको अचार है साथीहरू। यो चाहिँ बनाएर अब खानुपर्छ। यो चाहिँ त्यत्तिकै लगाएको हो, यहाँ पनि मेसु नै रहेछ। अनि चाहिँ घरमा अब आज, अनि यहाँ चाहिँ छ यो अकबरे खोर्सानी, तिन बट्टा छ, तिन बट्टा। यो चाहिँ मम्मीले लगाउनु भएको। यो चाहिँ हाम्रो आफ्नै खेतीको, मम्मी बुवाको दुःख यो चाहिँ साथीहरू। अब सुँगुरलाई चारो हाल्छु। सुँगुर ठुलो पनि छैन साथीहरू, सानो छ। अनि अहिले यो बारीमा केही नभएको बेला चारो पनि नहुनु अरे क्या। चारो चाहिँ हाम्रो यस्तो दिन्छौँ। यो चाहिँ के हो भनेर, कालै छ भनेर भन्नुहुन्छ होला। अघि पछि छ। सब्जी बारीमा कुखुरा अघि भरि हालेछ हौ, के भएको यिनीहरू? अहिले म नि स्वर पनि आइसकेको। अब म चारो दिन्छु। यो के अरे ठुलोलाई बाँकी छ। यो चाहिँ चारो चाहिँ के के को हो भनेदेखि यो चारो चाहिँ, ए भर्खर उठेको अनि खाजा। यहाँ त मेरो बुवाहरूलाई घाँस काट्नु बोलाएको, बिहानै जाउँ भनेर उठ्नु बित्तिकै आएछ बिचरा। अनि हाम्रो चाहिँ बारी धेरै तल छ नि त साथीहरू, अनि त्यसपछि तल छ, अनि उता घाँस काट्ने साथीहरू भनेर गयो भने चाहिँ टन्नै हुन्छ। अनि एक्लै जानु चाहिँ अल्छी लाग्छ क्या, धेरै टाढा छ। अनि उतातिर साथी भनेर गयो भने चाहिँ अब ल्याइन्छ एक एक भारी भनेर अनि भनेको। अनि म चाहिँ सुँगुरलाई चारो हाल्दैछु। के हो यो चारो यस्तो भन्नुहुन्छ होला। यो चाहिँ चारै छैन नि त अब अहिले, हरियो परियो यति हो हाम्रो चाहिँ, अलिकति यहाँ छैन। अनि हरियो परियोहरू नै छैन। अनि चारो चाहिँ हामी के हालिदिन्छौँ भने, पकाउँदाखेरि दाल त्यो कुटेर उब्रेको त्यो केलाएर भएको त्यो बाहिर गएको ढुटो, दालको ढुटो, अनि कोदोको भुस, अनि त्यसपछि धानको भुस, अनि अलिअलि हरियो परियो मिसाएर हालिदिन्छौँ साथीहरू। तपाईँहरूलाई पनि थाहा छैन भने चाहिँ अब यो साल त गइगयो, अब आउने सालमा चाहिँ के अरे, आउने सालमा चाहिँ दालहरू कुटेर त्यसको ढुटोहरू राख्नु होला। त्यसपछि चारोमा नि धेरै उयो हुन्छ क्या, चारो उयो गर्दाखेरि। अनि दाउने हालिदिनुपर्छ अलिअलि, धानको भुस पनि अलिक बढी जस्तो हाल्नुपर्छ, खान्छ मजाले सुँगुरले, नखाइकै गर्नु त केही छैन होइन। अब चाहिँ बुहारीलाई घाँस काट्नु बोलाएको छु, बुहारी आइसकेको छ, अब जाने घाँस हाल्नु, ए घाँस काट्नु। मेरो हिरो हिरोइनीहरू चाहिँ अब खोलिदिनु पर्ने हुन्छ साथीहरू। ल, जाऊ, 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 जाऊ। आयो, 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 पाँच छवटा मात्रै छ, पाँच छवटा मात्रै। कुत, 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 कुत। यो चाहिँ छोडिँदो रहेछ हौ, यो भ्याउनु आँटेको छ साथीहरू, यो पछाडिको चाहिँ। त्यही भएर ढिलै कुद्दैछ।
बाने बुकुनी, यो मेरो बाख्रा आज ब्याउँछ कि क्या हो भने हिँड्नै सकेको छैन। अँ, सबै ब्याउने छ बाख्राहरू। माउ जति तिनवटा, कतिवटा, चारवटा। यो हिँड्नु सकेको छैन, आज कि भोलि हुँदैछ यो। मेरो बाख्राहरूलाई चाहिँ मैले हिजो बेलुकै घाँस हालिदिइसकेको थिएँ। पन्जा पनि ल्याऊ बुहारी। स्वर पनि तेरी माट टोक्ने, स्वास्नीको लोग्ने। आज त बाबालाई। ए, साथीहरू लाग्यो घाँस काट्नु। उयो चाहिँ आमा पठाउने अरे काठमाडौँ र हतार हतार कुद्दैछ बुहारी र म। अनि यो चाहिँ सजियन। के भयो?
ओहो, बाइक गएको र कस्तो।
आमा, बाबा रोड चाहिँ ऊ तल छ बाबा, तिमी ल ल तर्सिँदै हिँड। आमालाई खाएर आएको छ, जसको तालमा हरायो होस् हो कि क्या हो? त यसले उल्टो उल्टो सुरुवाल लाग्छ अगाडिको पछाडि। साथीहरू, नोटिस गर्नुभएको छ कि छैन? मैले त गरेको थिइनँ, यसले आफै भनेको हिजो बेलुका यसले हाम्रोमा आउँदाखेरि। हँ? यो त थम्बनेलमै टाइटलमा आउँछ होला, हाइलाइटमा बाबाको। साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। अनि त्यसपछि यहाँनिर यो चाहिँ यो सालबिस्रोको घाँस चाहिँ यहाँ बुहारीले अब झार्छ, अनि म चाहिँ बटुल्छु। अनि साथीहरू, एउटा कुरा कि हाम्रो पहिले घर चाहिँ यहाँ थियो क्या। अब हामी चाहिँ माथि गएको 12-15 वर्ष भयो। अनि हाम्रो चाहिँ घर यहाँ थियो। अझै हाम्रो घरको गारोहरू चाहिँ यहाँ छ क्या साथीहरू, हेर्नु न, कस्तो माया लाग्छ, कति राम्रो थियो क्या। अनि त्यस्तो घर त, पहिलेको घरहरू फेरि राम्रो राम्रो हुन्छ नि त। अनि त्यस्तो घर त फेरि पनि बनाउन सकिँदैन होला जस्तो लाग्छ क्या। कस्तो राम्रो थियो क्या, गारोवाला माटोको घर कस्तो राम्रो थियो। अनि अहिले त हाम्रो माथि पुरै टाटी छ नि त अन्त। अनि त्यही भएर नि हाम्रो चाहिँ घर पुरा ऊ परदेखि यहाँसम्म थियो। यो चाहिँ हाम्रो गारो। अनि हाम्रो चाहिँ दिदीले पहिले यता चाहिँ सबै हाम्रो फुलबारी थियो यता चाहिँ। अनि हाम्रो चाहिँ दिदीले पहिले, के अरे, तिमीहरूको पेवा हो भन्नुहुन्थ्यो नि त। अनि हामी त सानो सानो बच्चा थियौँ। अनि पेवा भनेपछि स्याहार्छ भनेर रहेछ, अहिले चाहिँ बुझ्दैछौँ कि। अनि दिदीले स्याहार्छ यिनीहरूले भनेर चाहिँ पेवा, सबैलाई पेवा, आफ्नो आफ्नो फुलबारी पेवा गर्नु दिनुहुन्थ्यो। अनि त्यसपछि हामी चाहिँ माइला दादाको फाल्टै, कान्छा दादाको फाल्टै, मेरो फाल्टै, अनि अरू दिदीहरू त ठुल्ठुलो भइसक्नु भएको छ, हामी तिनजना चाहिँ के। अनि त्यसपछि आफ्नो आफ्नो कम्पिटिसन कसको राम्रो हुने भन्दै नि। तर अहिले यस्तो भएको छ झोडी, हेर्नु न, यी बाँसहरू रोपिदिएको हामीले। अब कसले गर्छ त होइन, अब घरमा गर्ने मान्छे हुनुहुन्न। बुवा मम्मी के अरे अब बुढेसकाल लाग्यो, अनि घरबारी पनि नगर्नु भन्दाखेरि मान्नुहुन्न। अब बुढाबुढी मान्छे त्यही हो। अनि हामी फेरि सधैँभरि घरमा बस्ने पनि हुँदैन, अनि त्यही भएर गाह्रो हुन्छ। अनि यो चाहिँ बडाहरूको रुख हो। यो चाहिँ हामी जहिले साकेलामा काट्थ्यौँ, जेठको साकेलामा झार्थ्यौँ। अनि त्यसपछि काटेर अनि गाई गोरुलाई हालिदिएर अनि जान्थ्यौँ। गुडु डुडु डुडु 5-5 रुपियाँ पैसा दिनुहुन्थ्यो घरबाट, अनि लिएर जान्थ्यौँ साथीहरू। ल, मेरो बुवाहरूले पस्दैछ, अब हेर्दै गर्नु होला।
हेलो साथीहरू, यहाँ चाहिँ मेरो फुपू घाँस बटुल्नु हुँदैछ है।
म त झारेर भर्खरै झरेको भन न।
म चाहिँ झारेर भर्खर झरेको, यत्रो रुखबाट झारेको।
कति मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने नि साथीहरू, अलिक ओह्राएर बनाऊ न हौ बुहारी। मेरो बुहारीलाई क्यामेराम्यान लगाएको। अनि कति मान्छेहरूले चाहिँ ए काम चाहिँ देखाउनुको लागि मात्रै होला, 15 सेकेन्डको भिडियोको लागि मात्रै होला काम गरेको जस्तै गरेको भनेर भन्नुहुन्छ नि त। तर त्यस्तो होइन क्या साथीहरू, तपाईँहरू आफू जस्तो हामीलाई पनि त्यस्तै सोच्नुहुन्छ। हामी त काम नगरी त अब हातमुख जोड्ने अब होइन अवस्थै हुँदैन। हातमुख त जोड्नु पऱ्यो नि त साथीहरू होइन। अब काम नगरी के गर्नु, अब 15 सेकेन्डको भिडियो मात्रै बनाएर के गर्नु, घरमा कोही पनि नहुँदाखेरि झन् गाह्रो हुन्छ साथीहरू। अनि कतिले अब मलाई नराम्रो सोच्नुहुन्छ होला, कतिले राम्रो सोच्नुहुन्छ होला। अब नराम्रो सोच्नु चाहिँ तपाईँहरूको ठाउँको कुरा हो क्या साथीहरू होइन, तपाईँहरूको ठाउँको कुरा हो। अनि तर मैले अब तपाईँहरूको लागि तपाईँहरूको नजरमा जति राम्रो बन्नु खोजेँ नि तपाईँहरूले त मलाई कहिले पनि राम्रो देख्नु त हुँदैन नि त। हो, त्यो तपाईँहरूको ठाउँको कुरा हो क्या, तपाईँहरूले मलाई राम्रो देख्नु नराम्रो देख्नु। मान्छेहरू चाहिँ आफ्नो लागि राम्रो हुनुपर्छ। म मेरो लागि एकदमै धेरै राम्रो छु, एकदमै धेरै सही छु। तपाईँहरूको लागि अब कतिको लागि त अब म राम्रो पनि हुनसक्छु, तर कतिको लागि त कतिको नजरमा त नराम्रो। मान्छे शत्रु बिनाको मान्छे हुँदैन नि त साथीहरू, अनि नराम्रो होला। त्यही भएर म तपाईँहरूको नजरमा राम्रो हुनु पनि चाहदिनँ साथीहरू।
अहिले चाहिँ अब हाम्रो चाहिँ यतिले मात्र पुग्दैन नि भारी, फेरि बुहारीले अर्को पनि झार्छ। अनि अब यो चाहिँ थोरै बटुल्दै गरेको बुहारीले चाहिँ देखाइदिएको होला साथीहरू, हेर्दै गर्ने होला। साथीहरू, ल ल, यतिको साह्रो अल्छी चाहिँ हुनुपर्छ है। माथिको के अरे घाँसले चाहिँ भारी नपुग्ने भएर बुहारी चाहिँ यहाँ तल टाँकेको, बुहारी र म फेरि टाँके घाँस काट्न आएको। यति बटालेर सासु यहाँ बसेको बसेको थुप्रेको थुप्रेकै, बुहारी यहाँ झारेर माथि चप्पलसँग थुप्रेको थुप्रेको एक्लै ढेँडो जत्तिकै। आज चाहिँ बाबालाई ल ल अल्छीले आज दुईजना अल्छी लाग्यो साथीहरू। दुई डाँडा कटेर जानुपर्छ घर, फेरि पुगेर फेरि चारो सारो पकाउनु पर्ने हुन्छ, गाह्रो छ है। अँ बुहारी, झर झर लु झर बाबा, जाऊँ घर। अँ। स्वर पनि साथीहरू कसम मलाई के भएको कोनि कुन्ताको स्वर हाच्छिउँ आएर पुरै चेन्ज भयो लु। अब के गर्नु? मेरो त सन्चै हुँदाखेरि पनि हाच्छिउँ आयो भने स्वरै चेन्ज भइदिन्छ। अहिले चाहिँ हाच्छिउँ आएर यत्रो भयो घोरले घोरले। आमामा, कोसँग फोनमा बोल्दैछ हौ? यहाँ बुहारी, मेरो बुहारी राम्रो भारी लगायो भने राम्रो बुढा पाइन्छ अरे भन्थ्यो, ठेल्नुपर्छ होला नि त। ए, रिर्कै उठ्ने रहेछ नि त। राम्रो बुहारी, राम्रो भारी लगायो भने राम्रो बुढा पाउँछ अरे भन्थ्यो। त्यही भएर तिमीले हाम्रो ह्यान्डसम भदै पाएको रहेछौ होइन, राम्रै भारी लाउँदो रहेछौ त। साथीहरू, हामीलाई चाहिँ पहिले यसरी भन्नुहुन्थ्यो क्या मम्मीले, राम्रो दाउरा घाँसको भारीहरू लगायो भने भोलि पर्सि राम्रो बुढा पाइन्छ अरे भन्नुहुन्थ्यो क्या। मेरो चाहिँ भारी यस्तो छ, भोलि पर्सि कस्तो बुढा पाउँछु नि मैले, चिन्ता पिर लाग्नु थाल्यो मलाई। यत्तिको राम्रै छ भारी कि। ठेला ठेला बुहारी। कपाल थिचिएछ हौ जाठालाई। कुन्दाको यो के गर्नु, भ्लग गर्ने भएपछि गाह्रो हुन्छ साथीहरू। लु। लासला। कोही गरी घर पुऱ्याउनु, घाँस लामो लामो बटालिएछ है के हो आज। लु लाग्यो है घर साथीहरू अब। अनि ल साथीहरू, कति बेला घर पुग्नु? आयो, टाउकै चिलाइसक्यो मेरो त। के गर्नु, दुई तिनचोटि नबिसाइकन घरै पुगिँदैन। मेरो बुहारीमा थाकेर बसिरहेछ। ढेँडोहरूले उहाँ जिस्काउँदैछ, ऊ गर्दैछ, कराउ न ढेँडोलाई। आज बाबालाई। ढेँडो देख्यो भने त सगुन हुन्छ अरे साथीहरू। मेरो त घरमा भात तिहुन पाकिरहेको छ है के हो। भात तिहुन पकाउनु पर्ने, गएर खानु पर्ने, चारो पकाउनु पर्ने, के गर्नु हो? कतिजनाले गर्ने काम घरमा अहिले आफै गर्नु पर्दा त, तर यस्तो त कति मैले गरिरहेको छु, भोगी पनि रहेको छु। बेला बेलामा यस्तै हुन्छ है। साथीहरू, सो साथीहरू, मैले चाहिँ यहाँ चारो पकाउँदैछु। अनि यो चाहिँ पिनालुको अलिअलि सिला गरेर पकाएको। अब यहाँ भुसहरू हालिदिने, खाना पकाउँदै काम गर्दै साथीहरू, एक्लै छु। अनि हाम्रो सानो सुँगुरलाई त मैले छोडिदिएको, त्यो यहीँ उधिँदैछ पुरा। अब मेरो चामल धुने यहाँनिर चामल यो त बेलुकालाई समेत पकाउनुमा एकैचोटि। अब कति पकाउनु बिहान बेलुका, अब बेलुकालाई समेत एकैचोटि पकाउँछु। त्यसपछि बेलुकालाई समेत ढुक्क हुन्छ नि त। यो गोरुहरूलाई मैले दिउँसो कस्तो यहाँ निधार ठुलो नि। यो गोरुहरू त हजुर, होइन हो, त्यहाँ घर वरिपरि कुदी हिँड्दै रहेछ र यता खेदिएको त परतिर पो गयो। निधार ठुलो भयो भने कि साथीहरू भाग्यमानी हुन्छ अरे। मेरो निधार ठुलो छ, म भाग्यमानी छु रहेछु है। यहाँ एउटा बाबा चाहिँ मेरो घरमा आएर पुरै बाबालाई, ऊ बाबा क्या भयो, बाबाको चाहिँ अब दाउरा लिनु गएको र जिउभरि काउसो बसेर, बाबाको जिउभरि काउसो बसेर, मेरो साथी त उहाँ पर बसिरहेछ, काउसो पस्यो अरे क्या उसको जिउमा। मेरो दिउँसोको कामहरू चाहिँ सकाएर खानासाना खाएँ साथीहरू, अब एकछिन बस्ने, अनि फेरि भरे बेलुकाको काम। गुड आफ्टरनुन साथी, फेरि पनि सेवा।
अनि बिहानभरि चाहिँ यस्तो कामको यस्तो रफ्तार भयो नि साथीहरू। अनि त्यसपछि कामको चाहिँ एकदमै धेरै रफ्तार हुन्छ क्या, एक्लै छु, गाह्रो हुन्छ। अनि अहिले चाहिँ दिउँसो, अनि दिउँसो चाहिँ मेरो टोलीहरू, ऊ टोलीहरू देख्दै हुनुहुन्छ नि, टोलीहरू त्यो दुईजना बुहारी र भदैनी छ। अनि हामी चाहिँ मेरो चाहिँ पावर ब्याङ्क लिन हिँडेको, म चाहिँ माथि पावर ब्याङ्क लिँदै अनि उताबाट यस्तो घुमेर गोरु खोज्दै खोज्दै, गोरु जहिले खोज्नुपर्छ क्या हाम्रो चाहिँ, अनि गोरु खोज्दै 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 झर्नु पऱ्यो भनेर अनि हामी चाहिँ हिँडेको। अब फेरि भरे फेरि घाँस हाल्ने यताउति रात परिहाल्छ। अनि त्यही भएर साथीहरू हो,